सम्झिँदा पनि आँसु किन छालझै बग्छ? तिमी मुस्काएर बोलेको त्यो क्षण आजसम्म नथाकी घोचिरहन्छ। कहिले बोलौँ भनेर कति रात निन्द्रासँग लडियो, तर हरदीपको मनले भने हिम्मतलाई कहिल्यै भेटेन, हरायो। तिमीले नदेखेको होला त्यो आँखाको कुनामा दबिएको माया, जुन कसैलाई भने बिना नै दिन दिनै आफू भित्रै मर्दै हयो। कसरी भनौँ, तिमी गएपछि हरदीप नामको मानिस आधा जागो आधा मरे जस्तै बाँचिरहेको छ। मुटुको आवाज रोक भन्छ, तर समय भने हिँडिरहन्छ। के थाहा तिमीलाई, ऊ नबोलेकै प्रेमले कसैको संसार भत्किएको छ। सपना पनि अब बोल्दैनन्, तिमी बिना रङ्गै छैन। तिम्रो चाल, तिम्रो हाँसो, तिम्रो आवाज, सबै अझै पनि कति स्पष्ट, तर तिमी कतै छैन। कसरी बिर्सौँ, बिर्सन सक्ने भए त पहिले बिर्सिसक्थेँ होला। कहिले कहीँ मनले सोध्छ, किन उसलाई नभनेर चुप लागिस्? तर जब फेरि उही हुन्छ उसले हाँसिरहेकै बेला, म कसरी आफ्नो पीडा बोझ बनाउँथे। त्यसैले हरदीपले मायालाई लुकाएरै आफ्नै छातीभित्र चिरेर राख्यो। अब तिमी खुसी भएको सुन्दा मनले रोएन, बस चुप भयो। आँसु सकिएपछि दर्द नै गीत बन्ने रहेछ हरदीपको कथा। कसैलाई थाहा नपाई मौनमै समाप्त भएको प्रेम, तर माया अहिले पनि उही उही ठाउँमा अधुरो भएरै बाँचिरहेको छ। यदि कुनै जन्ममा फेरि भेटियौ भने म यो पटक चुप लाग्दिन। तर अहिले तिमी टाढा छौ र हर्दीप अझै पनि तिमीमै अडिएको छ।
यदि तपाईँ चाहनुहुन्छ भने म अझै गहिरो, मन चिरिने वा शब्द कम तर पीडा धेरै भएको संस्करण पनि लेखिदिन सक्छु।